नमस्कार, म झरना थापा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी र यहाँहरूले केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब र लाइक गरिदिनुहोला। Thank you.
निर्माता, कलाकार, लेखक, बहुआयामिक व्यक्तित्व दिपक राज गिरी।
सबैलाई स्वागत गर्न चाहन्छु। आदरणीय हरिदाई पनि उपस्थित हुनुभएको छ। अनि समग्र दिदीहरू, आदरणीय दिदीहरू अनि मेरो सम्पूर्ण सहकर्मी साथीहरू, मैले अझै मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो कार्यक्रम नहोस् भन्ने चाहना छ, त्यस कारणले एकदमै म पनि छोटो बोल्छु र मेरो साथीहरूलाई पनि छोटो बोल्न आग्रह गर्छु, किनभने मलाई लाग्छ यो धेरै लामो बोलेको अथवा धेरै लामो भएको कार्यक्रम दुवै राम्रो हुँदैन। न सिनेमा लामो राम्रो हुन्छ, न बोल राम्रो हुन्छ। आजकल सबै चिज टाइममा हुनुपर्छ। सिनेमाको जानकारी तपाईँलाई थाहा छ, तैपनि म मौखिक रूपमा भन्नुपर्दा सिनेमाको पहिला पहिला हाम्रो यो चौथो चलचित्र हो। सिनेमाको ओपनिङ खासै हुन्थेन, हाम्रो ओपनिङ सधैँ ठिकठाक मात्रै हुन्थ्यो र हामीले चाहेका थियौँ यसपटक गजबको ओपनिङ होस् र किनभने सिनेमाको हाइप भनेको ओपनिङबाट पनि थाहा हुन्छ र त्यो भए पनि सिनेमाको फर्स्ट डे ओपनिङ रेकर्ड राख्न सफल भयो सिनेमाले। अनि दोस्रो सेकेन्ड डे रेकर्ड रह्यो। अनि त्यसै गरी एक हप्तामा सबैभन्दा बढी रेकर्ड राख्ने चलचित्र पनि बन्न पुग्यो र त्यसपछि सबैभन्दा चाँडो 10 करोड कलेक्सन गर्ने चलचित्रको रूपमा यो चारवटा रेकर्डहरू हाम्रो चलचित्रको नाममा रह्यो। यो एकदम खुसीको कुरा हो। रेकर्ड त आफ्नो ठाउँमा छ, तर सबैभन्दा ठुलो मायाको कुरा हो। र आदरणीय दाईहरू, आदरणीय दिजूहरू र हाम्रो यो चलचित्रको क्षेत्रको सिनियरहरूको आशीर्वादले हामी अगाडि बढिरहेछौँ। र सबभन्दा राम्रो ब्युटिफुल पोइन्ट भनेको हाम्रो टिमवर्क हो। जति धेरै बाह्य आक्रमण भए तापनि, जति धेरै नेगेटिभिटी छरिए तापनि हाम्रो युनिट एक छ त्यसमा, र त्यही युनिटको बलमा यो चलचित्र यहाँसम्म आएको हो। र म मेरो साथीहरू सबैलाई लभ you all भन्न चाहन्छु। अनि हाम्रो यात्रा चाहिँ चलचित्र 6 51 6बाट सुरु भयो, जहाँ म मेरो साथी निर्मलजीलाई सम्झन चाहन्छु। निर्मलजी म मिलेर 6 51 6 स्टार्ट गऱ्यौँ। त्यति बेला एकदमै दुःखको बेला थियो र हाँस्य चलचित्र त्यति चलिरहेको पनि थिएन र त्यो बेलामा 6 51 6 स्टार्ट गरियो। एकदम डराई डराइकन स्टार्ट गरेको थियौँ। कमेडी चलचित्र जसमा हिरो छैन, त्यसको फिल्मको अवस्था के होला भनेर, तर त्यसलाई पनि एक्सेप्ट गरिदिनु भयो र यहाँसम्म आयौँ। र आज 6 51 6बाट सुरु भएको यात्रा छक्का पन्जा 2सम्म आएको छ र त्योबाट रिजल्ट थाहा भइसकेको छ। र यसबारेमा म अझ डिटेल जान चाहन्न, खालि के भन्न चाहन्छु, दिपाजीलाई thank you, एकदम ब्युटिफुल फिल्म बनाइदिनु भयो। यो सेकेन्ड टाइम फेरि यो अभूतपूर्व सफलता। दिपाजीको बारेमा मलाई धेरैजनाले सोध्नुहुन्छ, कतिले प्रश्न पनि गर्नुभयो, दिपाजी, तपाईँ दिपकजीले काम चाहिँ दिपकजीले गर्ने, दिपाजी चाहिँ नाम मात्र हो कि क्या हो भनेर मलाई धेरै प्रश्नहरू पनि सोधियो। आज त्यसको जवाफ पनि दिन्छु म। दिपाजी चाहिँ उभ्याइएको अथवा राखिएको डमी डाइरेक्टर होइन। उहाँमा त्यो कमान्डिङ पावर र 12 वर्ष 13 वर्ष टेलिभिजनमा काम गर्नुभएको र त्यो अनुभवको हिसाबले भन्नुपर्दा म आजको मितिमा उहाँ एकदम सशक्त महिला निर्देशक हुनुहुन्छ।
र कति ठाउँमा उहाँले मलाई सजेस्ट गर्नुहुन्छ, बरु म चाहिँ एउटा सहयोगीको भूमिकामा एक दुईवटा सजेसन गर्ने गर्छु। र उहाँलाई थाहा छ, अब उहाँले हाम्रो थर्ड प्रोजेक्ट पनि उहाँले डाइरेक्सन गर्दै हुनुहुन्छ र एउटा एकदम सशक्त साँच्चैकै आफै डाइरेक्सन गर्न सक्ने क्यापेसिटी भएको डिरेक्टर तपाईँले यो सिनेमालाई यहाँसम्म ल्याइदिनु भयो। एकचोटि हामी सबै टिमको तर्फबाट तपाईँलाई thank you. सबै यति धेरै राम्रा राम्रा प्रिय कलाकारहरूको साथ पाएका छौँ। र अनि इन्टायर सबैभन्दा बढी धन्यवाद गिरी दाईलाई अनि विपिन मल्लजी र मैले अथवा दिपाजीले बसेर यदि झगडा नगरेको भए सायद यो सिनेमा यति पनि हुन्थेन। इन्टायर टिम मैले जसको नाम बिर्सेँ भने पनि त्यही सरी भन्न चाहन्छु, किनभने यस्तो बेलामा मान्छेहरू नाम धेरै बिर्सिन्छ। अब के भन्न चाहन्छु भने एउटा एनाउन्स गर्न चाहन्छु, यहाँ सायद एनाउन्स हुँदैन, प्राविधिकहरू सधैँ पछाडि बस्छन्, नाम पनि हुँदैन खासै, अनुहार पनि आउँदैन र त्यो उहाँहरूलाई हामीले विशेष रूपमा सम्झिने पहिलो पटकदेखि नै सुरुवात गरेका थियौँ र यसपटक पनि सम्झन्छौँ। उहाँहरूलाई विशेष सम्झने, जसलाई हामी लाभांश भनौँ अथवा के भनौँ त्यसको रूपमा सम्झनेछौँ। र अर्को ठुलो कुरा म एकदम खुसीसाथ व्यक्त गर्न चाहन्छु, छक्का पन्जा 2ले फेरि एउटा एम्बुलेन्स हस्तान्तरण गर्दैछ, फेरि सामाजिक सेवामा समर्पित हुन चाहन्छ र हामी चाहन्छौँ सहरभरि धेरैवटा छक्का पन्जाका एम्बुलेन्सहरू बनुन् र यसै गरी एम्बुलेन्स दिन पायौँ। यो हामीले खास गरेको केही होइन, यो तपाईँहरूले हामीले सोचेको भन्दा बढी पैसा दिनुभयो कमाएर र त्यसबापत हामीले यो सोसियल ट्याक्सको रूपमा हामीले यो दिएका हौँ। सबैलाई thank you भन्न चाहन्छु। यहाँ मैले देखिरहेको छु सुन्दर दाई आइडियल, उहाँलाई पनि धन्यवाद छ। म जसलाई देखिरहेको छु सबैलाई धन्यवाद छ।
र विशेष गरिकन यो चलचित्रको क्याप्टेन दिपा श्री निरौला बहिनीलाई र दिपकराज गिरीलाई र हाम्रो माग्ने बुढा होइन, उहाँ कमाउने बुढा हो, र सिमरी भाइ र त्यस्तै अरू अनगिन्ती साथीहरू हुनुहुन्छ जसको सहयोगले गर्दाखेरि यो चलचित्र एउटा नेपाली इतिहासमा छक्का पन्जा 2, छक्का पन्जा 1 र वडा नम्बर 6, यो छै छैबाट आएको चलचित्रले एउटा इतिहास कायम गर्न सकेको छ नेपालमा। र गौरवको कुरा मलाई के लागेको छ भनेदेखि यही टिमसँग हामी जोडिएर हामीले 70 गते भन्ने फिल्मको छायाङ्कन गर्दैछौँ। आज पनि छायाङ्कन भइरहेको थियो र यति राम्रो टिमसँग जोडिन पाएकोमा हामीलाई म संसारलाई पनि गौरवको अनुभव भइरहेको छ र बधाई जति दिए पनि अपुग हुन्छ। र दिपाश्री निरौला र दिपकराज गिरी र यो सबै ब्यानरको चाहिँ चलचित्रहरू आगामी दिनमा पनि नेपाली चलचित्रलाई स्थापित गरेर विदेशी चलचित्रलाई विस्थापित गर्न सकोस्, जसरी अहिले गरिरहेको छ, त्यही शुभकामना दिन चाहन्छु।